सिंहदरबार काण्डपछि विक्रम सम्वत 2008 साल माघ 9 गतेका दिन डा. के. आइ. सिंह र रामप्रसाद राई लगायतका अन्य नेताहरू सिंहदरबारबाट निस्की तिब्बत हुँदै चीन सरकारको शरणमा पुगे। नेपालमा उनीहरूका सहकर्मीहरूलाई कठोर कारावासको सजाय तोकियो। डा. के. आइ. सिंह लगायत अन्य नेताहरूलाई राष्ट्रविरोधी मुद्दा लगाइयो। तर यसको 2 वर्षपछि नेपालभित्र डा. के. आइ. सिंहको समर्थनमा केही युवाहरू अघि आए। उनीहरूले काठमाडौँमा डा. के. आइ. सिंहका मित्र र सहानुभवी अर्थात् डा. के. आइ. सिंह मित्र हितैषी संघको स्थापना गरे। यही संघको माध्यमबाट राजा महेन्द्रसँग भेट गर्ने मौका पाए। यही विषयमा अघिल्लो कार्यक्रममा विस्तृत चर्चा गरिएको छ। यहाँहरूको सुविधाको लागि सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएका छौँ। त्यसपछि के भयो? डा. के. आइ. सिंहलाई कसरी आम माफी दिइयो? उनी कसरी नेपाल फर्किए? यी विषयहरूलाई लिएर आजको कार्यक्रम तयार गरिएको छ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। डा. के. आइ. सिंह मित्र हितैषी संघका महासचिव मित्रराज शाहीले सम्मेलनको पहिलो दिनमा डा. के. आइ. सिंहको बारेमा दिएको वक्तव्यले उपस्थित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई निकै प्रभावित पार्न सफल भयो। राजा महेन्द्रले पनि प्रत्यक्ष रूपमा डा. के. आइ. सिंहको बारेमा र उनलाई अन्यहरूले गरेको समर्थनलाई प्रत्यक्ष नजर गर्ने मौका पाए। दोस्रो दिन पनि डा. के. आइ. सिंहको बहसले राम्रै चर्चा पायो। यो खबर बिस्तारै नारायणहिटीमा भएको सम्मेलन बाहिर पनि गुन्जन थाल्यो। विभिन्न वर्गहरूका मानिसहरूबीच यसले निकै ठूलो चर्चा बटुल्दै गयो। राजधानीबाट छापिने केही पत्र पत्रिकाहरूले पनि डा. के. आइ. सिंहलाई लगाइएको आरोप निराधार रहेको र उनलाई नेपाल फर्काउन राजा महेन्द्रले विशेष भूमिका खेल्न सक्ने विचार प्रकाशित गरे। विभिन्न दल तथा संघ संस्थाहरूका प्रतिनिधिहरूलाई आमन्त्रित गरेर पहिलो पटक मुलुकको राजनीतिक अवस्था बारेमा दरबारभित्र सम्मेलन भएकोमा धेरैले यसलाई सराहनीय कार्य भएको भन्दै प्रशंसा पनि गरे। यसका साथै डा. के. आइ. सिंहलाई राज्यद्वारा अपराधी घोषित गरिएकोले उनको बारेमा चर्चा गर्नु गैर कानूनी ठानिएको अवस्थामा महासचिव मित्रराज शाहीले सो सम्मेलनमा राजा महेन्द्रको अगाडि सो कुरा राख्नु वास्तवमा नै साहसिक कार्य थियो। डा. के. आइ. सिंहलाई नेपाल फर्कन दिनुपर्छ भन्ने विषय मात्र उठान गरिएन। त्यहाँ उपस्थित बहुसंख्यक प्रतिनिधिहरूले पनि यसलाई समर्थन दिएकाले यसले निकै ठूलो चर्चा बटुल्न सफल भयो। यसरी नै विभिन्न वक्ताहरूले भिन्न भिन्न राय तथा सुझावहरू दिएको सो सम्मेलन 4 दिनसम्म चल्यो। विभिन्न दल तथा संघ संस्थाहरूका तर्फबाट 129 जना भन्दा बढी प्रतिनिधिहरूले सो सम्मेलनमा भाग लिएको भए तापनि 4 प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, प्रजा परिषद, नेपाली राष्ट्रिय कांग्रेस रेग्मी गुट र राष्ट्रिय प्रजा पार्टीहरू भने सामेल भएनन्। अन्तत विक्रम सम्वत 2012 साल जेठ 2 गते सोमबारका दिन सो सम्मेलन सफलतापूर्वक समापन भयो। सो अवसरमा राजा महेन्द्रले सो भेलाले एक कार्य दिशा तय गरेको उद्घोष गरे। समापन समारोहमा राजाबाट दिएको भाषणमा सो भेलाबाट मुख्यतया 4 विषयहरूमा अन्तिम टुङ्गो लागेको बताए। ती 4 बुँदाहरू पहिलोमा प्रत्यक्ष शासन पद्धति हुनु हुँदैन, दोस्रो आम निर्वाचन गरिनुपर्छ, तेस्रो प्रजातान्त्रिक प्रणालीलाई आत्मसात गर्नुपर्छ र चौथोमा हालको सल्लाहकार सभाको विघटन गरिनुपर्छ। राजा महेन्द्रको समापन भाषणपछि भेलामा उपस्थित प्रतिनिधिहरूले स्वर्गीय राजा त्रिभुवनको सम्मानमा 2 मिनेट मौन धारण पनि गर्यो। यस प्रकार सो सभा एक ऐतिहासिक घटना बन्न गयो। सो सभाले राष्ट्रको नाममा केही कार्यदिशाहरू तय गरेको भए तापनि डा. के. आइ. सिंहलाई ससम्मान नेपाल फर्काउनु पर्ने विषयले सबैभन्दा बढी चर्चा पायो। यसपछि पनि डा. के. आइ. सिंहका मित्र हितैषी संघले डा. के. आइ. सिंहलाई फर्काउन विभिन्न पहलहरू गरे। महासचिव मित्रराज शाहीको अग्रसरतामा डा. के. आइ. सिंहप्रति सद्भाव राख्ने व्यक्तिहरू समेत सामेल गराई काठमाडौँ स्थित भूगोल पार्क क्षेत्रमा रहेको कल्याण होटलमा एक विशेष बैठक बस्यो। सो बैठकमा डा. के. आइ. सिंहलाई नेपाल फर्काउन भइरहेको विभिन्न गतिविधिहरूबारे वृहत बहस सुरु भयो। यसपछि सोही बैठकद्वारा चीनमा निर्वासित जीवन बिताइरहेका डा. के. आइ. सिंहलाई सोबारे जानकारी गराउने निर्णय गरियो। यसको लागि एक विशेष पत्र तयार पारियो। सो पत्र लिएर हवलदार तेजबहादुर खड्का नेपाल तिब्बत सिमानातिर लागे। उनले त्यहाँ पुगी सो पत्र डा. के. आइ. सिंहलाई दिनुहुन अनुरोध गर्दै तिब्बती अधिकारीहरूलाई बुझाए। यस लगत्तै महासचिव मित्रराज शाहीले राजा महेन्द्रसँग भेट गर्न एक बिन्ती पत्र राजदरबार सचिवालयमा बुझाए। यसपछि विक्रम सम्वत 2012 साल असार 15 गतेका दिन राजा महेन्द्रसँग दर्शन भेटको समय तोकियो। असार 15 गते अपराह्न 4:30 बजेतिर मित्रराज शाही, शशिकला गुरुङ, लक्ष्मी नारायण अधिकारी, प्रचण्डलाल मास्के, समरबहादुर शाह, गुप्त बहादुर सेन र तेज बहादुर खड्का रहेको 7 जनाको प्रतिनिधि मण्डल राजदरबार पुगे। भेटको अवसरमा प्रतिनिधि मण्डलका सदस्यहरूले डा. के. आइ. सिंह राजभक्त र देशभक्त रहेको पुनः दोहोऱ्याए र उनलाई बिना शर्त नेपाल फर्काइनु पर्ने र देश सेवाको लागि मौका दिनुपर्ने कुरा राखे। उनीहरूको मागलाई सहर्ष स्वीकार गर्दै राजा महेन्द्रले विचार गर्ने बताए। त्यसपछि उनीहरू राजदरबारबाट फर्किए। यसपछि विभिन्न स्तरहरूमा डा. के. आइ. सिंहको बारेमा छलफल कार्यक्रमहरू आयोजना गरियो। यस्ता छलफलहरूबाट आम मानिसहरूले डा. के. आइ. सिंहको बारेमा राम्रो जानकारी प्राप्त गरे र उनीहरू डा. के. आइ. सिंहको समर्थनमा खुलेर लागि परे। राजा महेन्द्र पनि डा. के. आइ. सिंहप्रति सकारात्मक हुँदै गए। यसै समयताका राजा महेन्द्रले पुनः मित्रराज शाहीको प्रतिनिधि मण्डलसँग भेट गर्ने योजना बनाए। सोही योजना अनुसार असार महिनाको अन्तिम साताका सोही प्रतिनिधि मण्डल राजदरबार पुगे। अपराह्न यस्तै 5 बज्नै लागेको थियो। प्रतिनिधि मण्डलका 7 जना सदस्यहरू राजदरबारभित्र प्रवेश गरे। त्यहाँका एक कर्मचारीले उनीहरूलाई दरबारभित्रको एक कोठामा पुर्याए। त्यहाँ लहरै 7वटा कुर्सीहरू राखिएका थिए। उनीहरू सोही स्थानमा बसे। उनीहरू बसेको 10 मिनेटपछि राजा महेन्द्र सो कोठाभित्र प्रवेश गरे र अगाडि राखिएको एउटा मेचमा बसे। राजा महेन्द्र आफ्नो मेचमा बस्न साथ प्रतिनिधि मण्डलका सदस्यहरूलाई आआफ्नो कुराहरू राख्न भने। उनीहरूले डा. के. आइ. सिंहप्रति तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साधेकोले उनी बाध्य भएर चीनमा पलायन हुनु परेको, नेपालभित्र रहेका उनका सहयात्रीहरूलाई कठोर कारावासको सजाय दिइएको, तर डा. के. आइ. सिंह निर्दोष रहेकोले उनलाई बिना शर्त नेपाल फर्काइनुपर्ने आफ्नो तर्कहरू प्रस्तुत गरे। भेटघाटको क्रममा राजाले सदस्यहरूसँग व्यक्तिगत जानकारी पनि लिए। प्रतिनिधि मण्डलका एक वरिष्ठ सदस्य रहेकी शशिकला गुरुङको स्वास्थ्य सो समयमा राम्रो थिएन। उनी केही दिन अघिदेखि बिरामी थिइन्। सो बारे थाहा पाएपछि राजा महेन्द्रले शशिकला गुरुङलाई आमा भनी सम्बोधन गरे र भने, केही पीर नगर आमा, आफ्नो उपचार राम्रो गराएर घर फर्किनु है भन्दै सल्लाह दिए। अन्य 6 जना सदस्यहरूलाई भने काठमाडौँमा नै बस्न सुझाव दिए। यसका साथै राजाले आवश्यक परेमा राजाको निजी सचिव लोकदर्शनलाई भेट गर्न र निर्धक्कसँग आफ्ना कुराहरू राख्न सल्लाह दिए। यसरी करिब 1 घण्टा 45 मिनेटसम्मको भेटघाट र छलफलपछि प्रतिनिधि मण्डलका सदस्यहरू सो कक्षबाट बाहिर निस्किए। बाहिर निस्कनासाथ दरबारका एक कर्मचारीले उनीहरूलाई एक लिफाफा थमाए र एउटा कागजमा हस्ताक्षर गर्न लगाए। उनीहरूले सो लिफाफा खोले। लिफाफाभित्र भारतीय सय सयका केही नोटहरू थिए। अर्को दिन उनीहरूले सोही रकमबाट शशिकला गुरुङको उपचार गराए र बाटो खर्चसहित उनलाई घर फर्काइयो। प्रतिनिधि मण्डलका अन्य सदस्यहरू भने राजासँग अर्को भेटको प्रतीक्षा गर्दै काठमाडौँमा नै बस्न सुरु गरे। दिनहरू बित्दै गए। राजदरबारबाट कुनै सूचना नै आएन। तर यही समयताका काठमाडौँमा एउटा हल्लाले निकै चर्चा पायो। सो हल्ला अनुसार विक्रम सम्वत 2012 साल वैशाख 5 गतेदेखि इन्डोनेसियाको बान्डङमा एसियन अफ्रिकन कन्फरेन्स सुरु भएको थियो। सो सम्मेलनमा भाग लिन नेपालको तर्फबाट शोभाजङ थापा, रामप्रसाद मानन्धर, यदुनाथ खनाल, नरेशमान सिंह र पदमबहादुर खत्री रहेको 5 जनाको नेपाली प्रतिनिधि मण्डल गएका थिए। सोही बखत नेपाली प्रतिनिधि मण्डल र चिनिया प्रधानमन्त्री चाओ एनलाई बीच भेटवार्ता भएको थियो। सो अवसरमा चिनिया पक्षले डाक्टर के. आइ. सिंहको बारे कुरा गर्ने क्रममा यदि नेपाल सरकारले मुद्दा चलाउने वा अन्य कुनै किसिमको कारवाही गर्दैन भन्ने विश्वास दिलाएको खण्डमा आफ्ना अनुयायीहरूका साथ डाक्टर के. आइ. सिंह नेपाल फर्कन इच्छुक रहेको जानकारी गरायो। यसबारे भारतीय पत्र पत्रिकाहरूमा पनि विभिन्न समाचारहरू प्रकाशित भए। यसले राजधानी काठमाडौँको वातावरणलाई निकै ततायो। यही क्रममा डाक्टर के. आइ. सिंहको बारेमा विभिन्न राम्रा नराम्रा खबरहरू सुनिन थाल्यो। केही स्थानीय पत्र पत्रिकाहरूले डाक्टर के. आइ. सिंह नेपाल आइसकेको र केहीले नेपाल आउन चीनबाट प्रस्थान गरिसकेको खबर प्रकाशित गर्यो। यसबाट डाक्टर के. आइ. सिंहका समर्थकहरू भने निकै अलमल्लमा परे। तर यी खबरहरूबारे राजदरबार र सरकारी सञ्चार माध्यमहरू भने मौन नै रहिरहे। यसको केही समयपछि नै भारतीय पत्रिकाले विक्रम सम्वत 2012 साल भदौ 11 गतेका दिन डाक्टर के. आइ. सिंह र उनका अनुयायीहरू नेपाल तिब्बत सिमानामा आइपुगेको खबर प्रकाशित गर्यो। सो खबर थाहा पाएपछि राजधानी काठमाडौँमा रहेका विभिन्न राजनीतिक दलहरूले समर्थन र विरोधमा आआफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरे। कसैले डाक्टर के. आइ. सिंह चीन प्रवासमा रहँदा कम्युनिस्ट बनिसकेको र उनी नेपाली कांग्रेसको लागि खतरा हुने संकेत गरे भने कसैले उनलाई कम्युनिस्ट बन्न नसक्ने व्यक्ति रहेको विचार व्यक्त गरे। तर यी सबै घटनाक्रमहरूबाट डाक्टर के. आइ. सिंह मित्र हितैषी संघका सदस्यहरू भने अनभिज्ञ रहे। यसपछि अचानक एउटा घटना घट्न गयो। विक्रम सम्वत 2012 साल श्रावण महिनाको पहिलो हप्ता ताका डाक्टर के. आइ. सिंह मित्र हितैषी संघका सदस्यहरू मित्रराज शाही, लक्ष्मी नारायण अधिकारी र गुप्तबहादुर सेनलाई राजदरबार बोलाइयो। राजदरबारबाट डाक्टर के. आइ. सिंह र उनका अनुयायीहरूलाई लिन तिब्बत क्षेत्रमा पर्ने केरुङमा जानुपर्ने भएकोले तयारी अवस्थामा रहन उनीहरूलाई निर्देशन दिइयो। यसपछि भदौ महिनाको दोस्रो हप्तातिर अन्य दुईजना सैनिक अधिकृतहरूसहित उनीहरू नुवाकोट हुँदै नेपाल तिब्बत सिमानातिर लागे। नेपाली प्रतिनिधि मण्डल तिब्बती क्षेत्रस्थित केरुङमा पुगेपछि त्यहाँ रहेको तिब्बती अधिकृतलाई उनीहरूले एक पत्र थमाए। पत्रबाट सबै जानकारी पाएपछि उनीहरूलाई सीमा क्षेत्रभित्र लगियो। केही पर पुग्ने बित्तिकै एक ठूलो खुला मैदानमा पालहरू टाँगिएको देखियो। सो क्षेत्र वरिपरि चिनिया सैनिकहरू तैनात थिए। पाल नजिक पुगेपछि चिनिया सैनिकहरूले उनीहरूको खान तलासी लिए। त्यसपछि उनीहरूलाई पालभित्र जान दिए। पालभित्र छिर्ने बित्तिकै डाक्टर के. आइ. सिंह लगायत सबै अनुयायीहरूसँग भेट भयो। मित्रराज शाही लगायतका सदस्यहरू अत्यन्त खुसी भए। प्रतिनिधि मण्डलका एक सदस्य लक्ष्मीनारायण अधिकारी डाक्टर के. आइ. सिंहका सहयात्री भएकाले उनलाई देख्ने बित्तिकै डाक्टर के. आइ. सिंह र उनका अन्य अनुयायीहरू निकै हर्षित भए। त्यसपछि त्यही पालभित्र केही क्षण कुराकानी भयो। यसपछि सो प्रतिनिधि मण्डल नेपाल फर्किए। उनीहरू त्यहाँ गएको 3 दिनपछि चिनिया अधिकारीहरूले डाक्टर के. आइ. सिंहलाई नेपाल जान अनुमति दिएको जानकारी गराइयो र सोही दिन चिनिया अधिकारीहरूले डाक्टर के. आइ. सिंह लगायत उनका अनुयायीहरूलाई नेपाल तिब्बत सीमासम्म ल्याए र प्रेमपूर्वक हात मिलाई उनीहरूलाई विदाई गरियो। चिनिया अधिकारीहरूसँग विदा भएपछि डाक्टर के. आइ. सिंहको समूह केरुङ पुल तरी नेपाल प्रवेश गरे। नेपाल प्रवेशसँगै मित्रलाल शाही, लक्ष्मीनारायण अधिकारी, गुप्तबहादुर सेन लगायत नेपाली अधिकारी तथा सैनिकहरूले उनीहरूको भव्य स्वागत गरे। उनीहरूलाई फूलको माला र रातो अबिरले रंगाइयो। यसरी झण्डै 4 वर्षको चीन प्रवासपछि डाक्टर के. आइ. सिंह र उनका अनुयायीहरू नेपाल प्रवेश गरे। नेपाल प्रवेशपछि सो समूह रसुवा हुँदै राजधानी काठमाडौँको बाटोतिर लागे। त्यसपछि सो समूह नुवाकोट पुग्यो र नुवाकोटको दरबारमा नै बस्न भनियो।
यही समयमा डा. के. आइ. सिंह विरुद्ध लगाइएको विभिन्न मुद्दाहरूको छिनोफानो गर्ने कार्यलाई अघि बढायो। राज्यले उनीमाथि लगाएको अभियोगबाट सफाई नपाएसम्म नियमअनुसार उनलाई गिरफ्तार गरी कारबाही चलाउनु पर्ने हुन्थ्यो। तर राजा महेन्द्रले डा. के. आइ. सिंहको राजनीतिक विचार र आम मानिसहरूको मतलाई समर्थन गर्दै उनीमाथि लगाइएको कानुनी अडचनलाई हटाउने कार्यलाई प्रमुख प्राथमिकतामा राखे। यसैबीच डा. के. आइ. सिंहले बिना शर्त आत्मसमर्पण एवं राजा र देशको वफादारी गर्ने आश्वासनसहित एक बिन्ती पत्र राजा महेन्द्रलाई पठाए। सोही पत्रलाई आधार बनाई राजा महेन्द्रले शाही विशेष अधिकार प्रयोग गरी उनीहरूलाई आम माफी दिएको घोषणा गरे। सो घोषणा पत्र विक्रम सम्वत 2012 साल भदौ 27 गते सोमबारको दिन गोरखापत्रमा प्रकाशित गरियो। यसको अर्को दिन अर्थात् विक्रम सम्वत 2012 साल भदौ 28 गतेका दिन उनी काठमाडौँ आए। काठमाडौँमा डा. के. आइ. सिंहको स्वागतमा एक भव्य जुलुससहित नगर परिक्रमा गरियो। यसरी 3 वर्ष 7 महिनापछि डा. के. आइ. सिंह र उनका अनुयायीहरूलाई राजा महेन्द्रद्वारा आम माफी दियो र उनीहरू नेपाल फर्कन सफल भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।